अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेर त्यहाँका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी लगायतको हत्या गरेपछि मध्यपूर्वमा तनाव बढेको छ। आफू विरुद्धको आक्रमणको जवाफ दिने क्रममा इरानले मध्यपूर्वका देशहरू साउदी, कतार, युएई लगायतका देशमा रहेका अमेरिकी सैन्य अखडाहरूमा आक्रमण गरिरहेको छ। यसले समग्र मध्यपूर्वमै अशान्ति फैलिएको छ। यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। विशेष गरी नेपालबाट खाडी क्षेत्रमा जाने उडान रद्द हुँदा काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा यात्रुहरूको चाप बढेको छ। रोजगारीका लागि खाडी उड्न ठिक्क परेका नेपाली श्रमिकहरू उडान रद्द हुँदा अन्यलमा परेका छन्। यसबीच मध्यपूर्वमा तनाव बढेसँगै सरकारले खाडी मुलुक जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन पनि तत्कालका लागि स्थगित गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मध्यपूर्वमा उत्पन्न पछिल्लो विषम परिस्थितिका कारण जोखिम बढेकाले ती देशहरूमा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइने श्रम स्वीकृति हाललाई स्थगित गरिएको जानकारी दिए। यसैबीच आइतबार नै परराष्ट्र मन्त्रालयले एक विशेष पत्रकार सम्मेलनको आयोजना गरी मध्यपूर्वको वर्तमान अवस्था, त्यहाँ रहेका नेपालीहरूको तथ्याङ्क र सम्भावित जोखिम न्यूनीकरणका लागि सरकारले गरिरहेको तयारीका बारेमा विस्तृत जानकारी गराएको छ। परराष्ट्र मन्त्रालयका मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख सहसचिव रामकाजी खड्काले दिएको जानकारीका अनुसार हाल मध्यपूर्वका विभिन्न देशमा गरी करिब 17,29,288 जना नेपाली नागरिकहरू रहेका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले मन्त्रालयले यसअघि नै ट्राभल एडभाइजरी जारी गरिसकेको र सम्बन्धित दूतावास मार्फत नेपालीहरूलाई सुरक्षित रहन र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरिसकिएको जानकारी दिए। राजदूत र नियोग प्रमुखहरूसँग निरन्तर समन्वय गर्न व्हाट्सएप ग्रुप बनाएर 24 घण्टा अपडेट लिने काम पनि भइरहेको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले नेपाली नागरिकहरूको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको दोहोर्याए। सरकारले हरेक अवस्थाको नागरिकबाट मूल्याङ्कन गरिरहेको छ। आपतकालीन अवस्था आइपरेमा उद्धार गर्न संयन्त्रहरू तयार राखिएको छ, ढकालले भनेका छन्। यस्तो बेलामा सामाजिक सञ्जालमा आउने अप्रमाणित र भ्रामक सूचनाको पछि नलाग्न, नआत्तिन र सम्बन्धित दूतावास वा मन्त्रालयले जारी गरेका आधिकारिक सूचनामा मात्रै विश्वास गर्न म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। सरकारले अत्यावश्यक नपरी हाललाई ती देशहरूको भ्रमण नगर्न समेत नेपाली नागरिकहरूलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा रहेका नेपालीहरू सुरक्षित रहेको जनाएको हो। भविष्यमा आउन सक्ने समस्यालाई समाधान गर्नका लागि परराष्ट्र सचिव अमृत कुमार राई नेतृत्वमा ऱ्यापिड एक्सन टिम गठन गरिएको मन्त्रालयले जानकारी दिएको छ। विदेशमा रहेका सम्बन्धित दूतावास तथा त्यहाँका सरकारले जारी गर्ने सूचना तथा जानकारीलाई फलो गर्न पनि आग्रह गरिएको छ। कन्सुलर सेवा विभागलाई अनुरोध गरिसकेका छौँ। आकस्मिक घटना भयो, अब नेपाली नागरिकहरूको उद्धार गर्नुपर्ने हुन सक्छ। त्यस प्रयोजनका लागि र उहाँहरूको अवस्थाको जानकारी लिने प्रयोजनका लागि पनि रजिस्ट्रेसन प्लेटफर्म विकास गर्ने काम उहाँहरूले सुरु गरिसक्नु भएको छ। सायद यो भोलिसम्ममा तयार हुन्छ र सबै नेपाली नियोगहरूको वेबसाइटमा त्यो हामी राख्नेछौँ। नेपालीहरूले त्यसमा आफ्नो डेटा राखेर रजिस्ट्रेसन गर्न सजिलो हुन्छ। पत्रकार सम्मेलनमा मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले बताए। महाशाखा प्रमुख खड्काका अनुसार सँगैसँगै एउटा एप पनि विकास गरिएको छ। त्यो पनि भोलि पर्सिसम्ममा वेबसाइटमा उपलब्ध हुने उनले बताए। परराष्ट्रले एउटा व्हाट्सएप ग्रुप बनाएको छ। परराष्ट्र र सम्बन्धित देशका राजदूत र नियोग प्रमुख त्यसमा हुनुहुन्छ। यसमा भएका घटनाहरू तत्काल राखिनेछ। नेपालीहरू कसैलाई समस्या आइपरेमा त्यो कुरा पनि त्यही अपडेट गरिन्छ। महाशाखा प्रमुख खड्काले भने, मध्यपूर्वमा युद्ध चर्किएपछि आइतबार फागुन 17 गते बिहान मुख्य सचिव सुमनराज अर्यालको संयोजकत्वमा सबै सरकारवाला निकायहरूको उपस्थितिमा बैठक बसेको थियो। विभिन्न निकायहरूलाई आफ्नो भूमिका अनुसार अघि बढ्न बैठकमा मुख्य सचिवले निर्देशन दिएका थिए। निर्देशन अनुसार परराष्ट्र सचिवज्यूको संयोजकत्वमा सरकारवाला निकायका प्रतिनिधि रहने गरी एउटा multi stakeholder emergency rescue team गठन गर्ने प्रक्रिया अघि बढेको छ, महाशाखा प्रमुख खड्काले भने। मध्यपूर्वमा रहेका नेपालीको उद्धारका सम्बन्धमा कन्सुलर सेवा विभागले 24 घण्टा खुल्ला रहने गरी एउटा हटलाइनको व्यवस्था गर्ने उनले जनाए। यो युद्धको कस्तो अवस्था रहन्छ, लामो समयसम्म लम्बिने अवस्थामा छिमेकी मुलुकहरूले लिने कदम र सम्बन्धित देशका सरकारले देखाउने तत्परताको समेत अवस्थालाई हेरेर हामीले हाम्रो उद्धार वा स्थानान्तरणको रणनीति लिनुपर्नेछ, उनले भनेका छन्। परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा 17,29,288 नेपाली रहेको जनाएको छ। महाशाखाका प्रमुख खड्काका अनुसार इरानमा 6 जना, इजरायलमा करिब 6,500, इजिप्टमा 500, ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, युएईमा लगभग 7 लाख, लेबनानमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली रहेका छन्।